शहीद परिवारको तपाईँको एउटा कमिटीहरू बनाएको छ, त्यसमा उहाँहरूले आफै डिमान्डहरू राख्नु भएको छ, उहाँहरूले आफै मागहरू राख्नु भएको छ कि शहीद परिवारहरूले, किनभने शहीद परिवारलाई हामीले त्यो माग पुस गरिदिने हो, तर माग त तपाईँहरूको हुनु पऱ्यो नि त। माग त तपाईँहरूको लागि हामीले राख्ने जायज हुँदैन, त्यो न्याय हुँदैन कि। तपाईँहरूको लागि जुन चाहिँ माग बनाउनु भएको छ तपाईँहरूले, हामीले त्यसमै पुस गरेका छौँ। र यो कुरा तपाईँको अब यो हाम्रो न्यायको कुरा, त्यसको लागि त हामी पनि लडिरहेको छौँ नि त, हामी त ग्राउन्डमै छौँ नि त। ठिकै छ, ठिकै छ, छोड, ठिकै छ, के भयो त, ढाँट्ने होइन, छल्ने कुरा होइन, त्यही भएर के भयो त, यो न्यायको कुरा चाहिँ हामीलाई पनि बुझिरहेको छौँ, ढिला भइरहेको छ, हामीले पनि देखाएको छौँ, हामी पनि कराइरहेको छौँ होइन।
हजुर हजुर।
तर अब यो जुन चाहिँ राज्य संयन्त्र छ नि, राज्य संयन्त्र भनेको तपाईँ कर्मचारीहरू कतिजना, सबैजना कर्मचारी होइन, तर कति कर्मचारीहरूले सहयोग गरेको अवस्था छैन क्या। त्यही भएर हामीले पनि एकदमै यसको लागि भनेर तपाईँको चाहिँ हामीले चाहिँ फेरि कर्मचारीको जेन–जी बनाइदिनु भयो होइन, उनीहरूलाई नै हाम्रो मान्छेहरू प्यानलमा हुनु पऱ्यो नि त भन्ने हिसाबले कि उनीहरूले काम गरेन भने ठेल्नु त पऱ्यो भित्रबाट पनि। अब उताबाट आदेश दिन्छ।
अब मेरो भनाइ नै त्यही हो कि अब सुदन गुरुङ भनिसकेपछि अब अहिले एकदम अब सामाजिक सञ्जालमा पनि एकदम अब के अरे नाम तपाईँको केमा आइरहेको छ होइन। तपाईँले चाहिँ हामी मृतकको परिवार होइन, परिवारपट्टिको एकदम दया माया राखिकन चाहिँ एकदम बोल्नु सक्नु पर्यो तपाईँले। हाम्रो छोरा अब बलिदान के 23 गतिको दिनमा त्यस्तो घटना भएको छ, रगतको अझै पनि टाटा हराएको छैन। त्यसको लागि तपाईँ एकदम अब जिम्मेवारी भएर चाहिँ तपाईँ कुर्सी मात्रै हानाथाप गरेर तपाईँले एउटा नाम कमाउने भनेको नै यो के अरे यो परिवार के अरे यो मृतकको बलिदानको लागि पाउनु पर्यो नि तपाईँले होइन।
दाइले एउटा कुरा बुझ्नु भएको छैन, दाइले म मन्त्रीको लागि लडेको छैन सुरुदेखि नै, मन्त्रीको लागि लडेको भए तपाईँको मन्त्री अहिले यहाँ हुँदैन थियो क्या, त्यही हुन्थ्यो। म त तपाईँहरूसँग छु नि त, तपाईँहरूसँगै माझमा छु नि त। मन्त्रीको सब्जेक्ट मैले कतिचोटि भनिसकेँ, मन्त्रीको लागि सबसे सजिलो मलाई थियो, तर त्यो रगत लाग्यो मेरो लागि भनेको त्यो 13,000को कुर्ची हो कि मेरो लागि भनेको ठुलो कुरा त न्याय ठुलो हो नि त, हामीलाई त देश बनाउनु ठुलो कुरा हो होइन, हामीलाई गोली हानेको मान्छेहरूलाई कारवाही गर्नु ठुलो कुरा हो। मन्त्री पद भनेको मैले सबैलाई लाताले हानेर मैले हिँडिदिएको मान्छे हो। नत्र अहिले तपाईँको यहाँ के देख्नु पुलिसहरू देख्नु भएको छ मेरो अगाडि पछाडि यहाँ सेक्युरिटी देख्नु भएको छ छैन त। म तपाईँहरूसँगै बसेर लडिरहेको छु नि त। तपाईँहरूले हाम्रो न्याय नपाउला कि, न्याय नआउला कि, मन्त्री भएपछि मान्छेले देख्दैन होइन, मान्छेलाई थाहा हुँदैन हामी कसरी खटिरहेको छौँ भनेर तपाईँले जुन चाहिँ तपाईँ भान्जा खटाउनु भान्जासँग तपाईँले सोध्नु, तपाईँले मेरो फर्स्ट भेट रहेछ होइन, भान्जासँग एकचोटि तपाईँले सोध्नुहोस् होइन, उहाँसँग हामी कन्टिन्युस भेटमा छौँ।
उपस्थित सम्पूर्ण हाम्रा जेन–जी युवा मित्रहरू यतात्यति छरेर रहनु भएको छ। केही क्षणसम्म हाम्रो अझै पनि कार्यक्रम बाँकी रहेको छ। यसर्थ हजुर सो स्थानमै रहिदिनु हुनको लागि म आग्रह गर्दछु। र यतिखेर हाम्रो देश दुखेको छ अनि देश रोएको छ अनि यही आन्दोलनमा जो हाम्रो युवाहरू जो परिवर्तनको आवाज लिएर सडकमा उत्रिरहँदा, जहाँ उहाँहरू बिना हतियार उत्रिरहँदा आज उहाँहरू हाम्रो साथमा हुनुहुन्न।
तर म मन्त्रीको लागि लड्न आएको होइन। हामी सुरुमा पहिलो दिनमा यो माइती घरमा आन्दोलन गर्दाखेरि हामी मन्त्रीको लागि आएको होइन, हामी त भ्रष्टाचारको खिलाफमा आएको।
र त्यही जो आन्दोलनमा शहादत प्राप्त गर्ने यी महान शहीदहरूको सम्झनामा श्रद्धा सुमन स्वरूप आज यो शहीदहरूलाई भाइटिकाको स्वरूपमा माल्यार्पण गर्ने कार्यक्रम हामीले गरेका छौँ।
तपाईँको छोरा हामीहरू त एउटै कुराको लागि लडेको हो नि त, मन्त्रीको लागि लडेको त होइन, बुझ्नु भएन। त्यही भएर तपाईँले के बुझ्दिनु भन्दाखेरि चाहिँ हामीले आफ्नो ठाउँबाट हामी सबैजना मिलेरै गर्नुपर्छ क्या। किनभने तपाईँले मलाई गएर कुनै कुर्सीमा पुऱ्याएको होइन, मैले गएर कुर्सीमा बस्छु भनेर भनेको होइन नि त।
र यतिखेर म सरस्वती रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु।
हामीहरू त सबैजना एउटै ठाउँमा भएर हामी लड्नुपर्छ भनेर हामी लागिरहेको छौँ क्या।
यसर्थ जो हाम्रो देशभरि भएको जेन–जी आन्दोलनमा सहभागी हाम्रै दाई जो आज हामीसँग हुनुहुन्न, उहाँकै अभिभावक हाम्रो शहीद परिवारबाट हुनुहुन्छ तिलबहादुर श्रेष्ठज्यूलाई म आफ्नो विचारहरू राखिदिनु हुनको लागि म आग्रह गर्दछु।
त्यही भएर तपाईँ टेन्सन नलिनु होइन, हामीले सँगै मिलेरै लड्नुपर्छ जे गरे पनि। म पनि तपाईँको छोरै हो, नत्र त म मन्त्रीको लागि लड्थेँ होला, कुनै कुर्सीको लागि लड्थेँ होला, देख्नु भएको छैन मलाई कहीँ कुर्सी होला। त्यही भएर तपाईँ टेन्सन नलिनु चाहिँ होइन। तपाईँको भान्जासँग हामी कम्युनिकेसन छ, तपाईँको भान्जालाई तपाईँले सोध्यो भने सुदन गुरुङ भाइ भनेर होइन, कस्तो छ यो भाइ भनेर तपाईँले सोध्यो भने तपाईँको भान्जालाई त थाहा छ
मैले नाम उद्घोष गरिरहेको छु। हाम्रो शहीद परिवारबाट हुनुहुन्छ तिलक बहादुर श्रेष्ठज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
होइन। मलाई केही पऱ्यो भने खबर गर्नु होला। हामीले एकजना नै खटाइदिएको, एकजना केटा खटाइदिएको छु, पहिलो दिनदेखि खटाइदिएको छु। दायाँ बायाँ केही नगर्नु, भोज दाईलाई पनि थाहा छ, भोज दाई तपाईँहरूले संयोजक बनाउनु भएको रहेछ होइन, भोज दाईलाई पनि थाहा छ उहाँले कसरी खट्नु भएको छ, हामी कसरी खटिरहेको छौँ। हामीहरू मिलेर लड्ने हो, मिलेर देश बनाउने हो। एकजना मात्रै टाउकोमा दिएर तँलाई जिम्मा दिएछ तैँले गर भनेर भन्नु कहिले पनि हुँदैन। हामीले देश ठुलो छ हाम्रो, मान्छेले देश सानो छ भनेर भन्छ, तर देश ठुलो छ। तपाईँको काँधमा पनि त्यतिकै जिम्मेवारी छ, मेरो काँधमा पनि त्यतिकै जिम्मेवारी छ होइन। हामीले त मिलेरै गर्नुपर्ने। सिन्धुपाल्चोकमा त मलाई थाहा छैन तपाईँको त्यहाँको समस्या, तपाईँहरूलाई थाहा छ त्यहाँको समस्या। त्यहाँको समस्यालाई तपाईँहरू लड्ने हो, म अरू ठाउँको समस्या अरूलाई ठाउँमा लड्ने हो। एकजनाको काँधमा सबै जिम्मेवारी दिनु हुँदैन कि, हामीले सबैले आफ्नो जिम्मेवारी देश हाम्रो भनेर आफ्नो जिम्मेवारी लिनुपर्छ।
हाम्रो शहीद परिवारबाट हाम्रो तिलक बहादुर श्रेष्ठज्यूलाई म स्टेजमा हजुर जहाँसुकै रहनु भए तापनि यो स्टेजमा आएर आफ्नो भावनाहरू व्यक्त गरिदिनु हुनको लागि म आग्रह गर्दछु।
त्यही भएर तपाईँको यसको लागि न्याय नपाउँदा चाहिँ हामीहरू न्याय नपाउँदा हामी पनि लडिरहेको छौँ। उहाँहरूले काम गर्नुहुन्छ उहाँहरूलाई थाहा नै छ।
काम गर्नु कोसिस गरिराख्नु भएको छ, ट्राई गर्नु भएको छ, दिनरात खटी पनि राख्नु भएको छ। तर अब हतकडी लाउने त फेरि प्रहरी हो नि त, मन्त्रीले गरेर समात्नु मिल्दैन रहेछ। अस्ति हामीले त्यत्रो गऱ्यौँ होइन, तर त्यही पनि अब फेरि कतिजना प्रहरी पनि सबै नभन्ने, कोही कोहीहरूले गरेर अब तपाईँको आँट नआएको कि के हो। तर यति कुरा टेन्सन नलिनु कि हामीहरू पछाडि हट्दैनौँ होइन, अन्तिमसम्म लड्ने हो। अर्को एउटा शहीद थपिन्छ त्यति मात्र, तपाईँ टेन्सन नलिनु। अर्को म शहीद भन्नु, अरू शहीद होइन, मै शहीद होइन, एउटा थपेर के भयो त तपाईँ, केही टेन्सन नलिनु है। हुन्छ, तपाईँको छोरासँग भान्जासँग कुरा गर्नु, उहाँलाई थाहा छ, संयोजकलाई थाहा छ।
मैले देखिरहेको छु जो हाम्रो यहाँ उपस्थिति हाम्रो जेन–जी युवा मित्रहरू।
हामीहरूको मेन माग भनेको अहिले भनेको युनिसन हो, जुन युनाइटेड हामीहरू हुनुपर्ने हो होइन। के भइरहेको छ त्यही बारम्बार मैले अघि पनि भने, दोहोऱ्याइ नै रहेको छु। जुन हिसाबले हामीहरू डिभाइड भइरहेको छौँ नि, ग्रुप ग्रुप फर्म भइरहेको छ, जेन–जीको पार्टी पार्टी खोलिरहेको छ। यो अवस्थामा चाहिँ अब कसको कुरा सुन्ने त? एउटाले एउटा कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ, एउटाले मेरो पार्टी आऊ भन्छ, अर्कोले मसँग आऊ भन्छ, मसँग जोडिन्छ, कसको चाहिँ कुरा सुन्ने त? मान्छेहरू नै कन्फ्युज भइसक्यो क्या, मान्छेहरू नै धिक्कार भइसक्यो, धिक्कार्न थालिसक्यो क्या। जेन–जी भनेको जेन–जीको कुरै सुन्न छोडिसक्यो क्या। किन भन्दाखेरि त त्यही युनिटी नभएर हो नि त। And that is what we are lacking. And unity जबसम्म हुँदैन, until and unless the unity, the true transformation, the unity is not there, then the true transformation in the country will not come. And that is our main aim for now.
अहिलेको जुन सुदन गुरुङको नाम अहिले एकदमै सामाजिक सञ्जालमा पनि र उहाँकैद्वारा प्रधानमन्त्री सुशीला कार्की पनि बनेको जुन कुरा आइरहेको छ, सुदन गुरुङको बारेमा के छ
तपाईँहरूको स्वामित्व छ कि छैन त्यो सरकारप्रति, अहिलेको सरकारप्रति?
हामी त्यस्तो होइन, हामी यस्तो हो, जुन हिसाबले हामी भन्दैछौँ त युनाइटेड हुनुपर्छ।
किन छैन त्यसो भए?
हामी न एउटा पार्टीमा न हामी सपोर्ट गर्ने अर्कोलाई चाहिँ त्यो नराम्रो भन्ने हेट्रेड देशको लागि, देश परिवर्तनको लागि, देशको लागि परिवर्तनको लागि हामीहरू भन्दैछ।
युनाइटेड के को लागि त त्यसो भए? देशको लागि के के मुद्दाहरू हो? देशको लागि के के मुद्दा, परिवर्तनको लागि के के मुद्दाहरू छन् भन्नुहोस् त।
हामी यो पार्टीमा, यो पार्टीलाई we are supporting this party, यो पार्टीलाई हामी सपोर्ट गर्दैनौँ भन्दा अगाडि बढेको होइन के भन्दैछौँ त। सबैजना इक्वली अगाडि बढ्नु पर्यो। There should be an inclusion among everyone. एउटा पार्टी मात्र हाम्रो साथमा, सुदन गुरुङ हाम्रो साथमा, मिराज ढुङ्गाना हाम्रो साथमा होइन, त्यो भन्ने होइन। हामी सबैजना चाहिँ एक हौ न। हामीहरूको भावना आखिरमा हामीहरूको माग के थियो सबभन्दा सुरुमा के थियो त? एन्टाई करप्सन थियो नि त होइन। त्यहाँबाट अहिले कहाँ कहाँ के के भइसक्यो क्या, माग नै कति थरी भइसक्यो क्या अहिले होइन। अनि त्यही चाहिँ हामी चाहन्नौँ क्या, सबैजनाको एउटा समूहगत रूपमा यही भावना सेयर गरेर समूहगत रूपमा जाउँ न, अगाडि बढौँ न, के के छ आफ्नो आइडियाजहरू, आफ्नो इन्साइट्सहरू राखौँ, त्यही अनुसारले अगाडि बढौँ। चाहे त्यो जुनै पार्टीको किन नहोस्, पार्टी त हामीलाई we do not need any parties, right? We know
जसरी कि अहिले जस्तै के भन्नुभयो तपाईँ, we don't need any party भन्नुभयो है। फाल्गुन 21 गतेको चुनाव हुने साथ पुराना दलहरू आउने प्रबल सम्भावना छ, के भन्नु चाहनुहुन्छ? पुराना दलहरू त आइहाल्छ, अटोमेटिक आइहाल्छ।
फेरि पनि निर्वाचन प्रक्रियाकोबाट नै जाने हो नि, दल बिन त हो नि तपाईँहरू। फेरि पनि हामी त चाहिँ अर्को सरकार बन्ने, तपाईँहरूको जुन मागहरू छ त्यसको प्रत्याभूति गर्ने त फेरि पनि सरकार हो।
यस्तो हो,
सरकारमा जानुको लागि फेरि पनि निर्वाचन आयोगले दल दर्ता गरेर आइज भन्छ, तपाईँहरू दल हामीलाई चाहिँदैन भन्नुहुन्छ, कसरी बुझ्ने त? तपाईँहरूको विरोधाभास होइन यो कुरा?
होइन होइन होइन, त्यस्तो होइन।
हाम्रो यो जुन यो माग छ नि अहिलेको लागि यही कुरामै हामी सीमित रहौँ कि हाम्रो माग हो युनाइट हुने र यही मागहरू नै हाम्रो पुरा नभइन्जेलसम्म हामी चुप बस्दैनौँ के। यही मागहरू हामी जबसम्म पुरा हुँदैन, यो माग पुरा हुन्छ भने that's fine, totally fine. हामीले त्यो जुन एउटा के भन्छ निर्वाचित
तपाईँ युनाइटको कुरा गर्नुभयो, तपाईँमै अरू जेन–जी समूह किन जुड्नु, तपाईँ किन त्यहाँ गएर जुडेर अगाडि बढ्न चाहनुहुन्छ?
होइन, त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ छ, त्यो हामीमा आउनुपर्छ भनेर कदापि पनि हामीहरूले भनेका छैनौँ।
तपाईँमै किन आउनु पर्छ? सुदन गुरुङले निरज ढुङ्गानाले बोलाइरहेको छ, हामी एउटा गठबन्धन खोलिरहेको छौँ, पार्टी जस्तै हुन्छन्, पार्टी भन्न मिल्दैन, बरु एउटा गठबन्धन जस्तो हामी सबै जेनजीहरूलाई एक रूपता ल्याउनको लागि, एक ठाउँमा ल्याउनको लागि खोलिरहेको छ, आउनुहोस् भन्छ।
हामीहरू होइन
के तपाईँ त्यसमा जानुहुन्छ कि नै?
जान हामी प्रयास गरिरहेको छौँ, हामीहरू जोडिन प्रयास गरिरहेका छौँ। जति पनि जना हुनुहुन्छ हाम्रो होइन, जति पनि जेनजीहरूको जुन एउटा ग्रुपहरू फर्म भइरहेको छ, हामीहरू उहाँ सबैजनालाई आह्वान गरि नै रहेको परिस्थिति अहिले त्यो सिचुएसन छ कि सबैजनालाई हामी अप्रोच गर्न खोजिरहेकै छौँ। र उहाँहरूको पनि यही हो, हामीहरूको पनि कुरा यही हो कि विचार यही हो कि उहाँहरूको विचार हामीसँग यदि मिल्छ भने उहाँहरूको पनि जस्ट एउटा त्यो हो युनाइट हुने र उहाँहरूको पनि माग हामीहरूसँग मिल्छ, हामीहरूसँग त्यो भावना मिल्छ भने अवश्य पनि उहाँहरू आउनु नै हुनेछ।